अहिले सीमावर्ती क्षेत्रमा नेपाल र भारत दुवैतर्फ सवारी साधन र मानिसहरूको आवत जावत सामान्य अवस्थामा छैन। विश्वका विभिन्न देशहरूले अहिले पनि कडा लकडाउन जारी राखेका छन्। भारत अहिले पनि कोरोना संक्रमणको उच्च जोखिममा छ। भारत सरकारको अनेक सेटिङले भारत रेड जोनबाट हटिसकेको छ। तुलनात्मक रूपमा नेपालमा कोरोना संक्रमणको दर कम छ, तर अहिले पनि कोरोना संक्रमणको हिसाबले नेपाल रेड जोनमा नै छ। यही बेला भारतीय पर्यटक भित्र्याउनु पर्यो भन्दै पर्साका होटल व्यवसायीहरूले सरकारसँग गरेको आग्रह सम्बोधन भएको छ। वीरगञ्जका व्यवसायीहरूले प्रधानमन्त्री शेरबहादुर देउबालाई भेटेर नै सीमा क्षेत्रमा भारतीयहरूको निर्बाध आगमन हुनु पर्यो भन्दै आग्रह गरेका थिए। पर्साका व्यापारीहरूको हारगुहार लगत्तै मंगलबार बसेको मन्त्री परिषद बैठकले बन्द गरिएका सीमानाका खुला गर्ने निर्णय गरेको छ। यो निर्णयले सरकार पुनः विवादमा तानिएको छ। भारतले नेपालीहरूलाई निर्बाध रूपमा आफ्नो देश आउन रोक लगाएको छ। उसले नेपालीहरूको आगमन खुकुलो बनाउने संकेत पनि देखाएको छैन। तर हाम्रो सरकारले बिना कुनै आधार भारतीयहरूको आगमन खुकुलो बनाउने गरी सीमा क्षेत्र खोल्ने निर्णय गरेको छ। भारतले नेपालमा आफ्नो स्वार्थ पूरा गर्न राजनीतिक दलका नेतादेखि विभिन्न समूहलाई प्रयोग गर्दै आएको छ। त्यसको परिणाम स्वरूप सरकारले आफ्नो देश र नागरिकहरूलाई जोखिममा राख्ने गरी एकतर्फी निर्णय गरेको छ। देशको कूटनीतिक क्षेत्र बलियो हुन्थ्यो भने दुई देशका अधिकारी बसेर दुवै देशको हितमा हुने गरी सीमा क्षेत्रबारे निर्णय गरिनु पर्दथ्यो। तर भारत परस्त मानसिकता बोकेकाहरूले जहिले पनि उनीहरूको इच्छा मुताबिक नेपालको नियम कानून नै परिवर्तन गर्ने गरेका छन्, जसको उपज हो हचुवाको भरमा सीमा क्षेत्र खोल्ने सरकारको निर्णय। भारतमा पनि नेपालीहरूलाई लक्षित गरेर सीमा क्षेत्रमा विभिन्न बजार खोलिएका छन्। त्यहाँको व्यापार व्यवसाय पनि चौपट भएको छ। तर भारतीयहरूले नेपालीहरूलाई आफ्नो देशमा निर्बाध रूपमा आउन दिन पर्यो भन्दै न त्यहाँका मन्त्रीलाई भेटेका छन्, न मुख्यमन्त्री र न प्रधानमन्त्रीलाई। तर उनीहरूले परिचालित गरेका समूहले नेपालमा भारतीय बिना ठुलै आपद विपद आउन लाग्यो भन्दै प्रधानमन्त्रीलाई भेटेर नै निर्णय गराउन सफल भएका छन्। यसैबाट प्रष्ट हुन्छ हाम्रो राज्यको कूटनीतिक क्षमता कति कुशल छ भन्ने। भू राजनीतिक विषयलाई लिएर देशभित्र चर्को बहस भइरहेको बेला वीरगञ्जका व्यवसायीहरूको माग रातारात सम्बोधन भएको देख्दा सरकारको नियतमाथि नै प्रश्न उठेको छ। नेपाल सरकारले विभिन्न देशमा अध्ययन र कामको सिलसिलामा गएका लाखौं नागरिक आफ्नो गन्तव्यमा जान नपाएर स्वदेशमा अलपत्र परेको विषयमा पहल गर्न सिन्को समेत भाँच्न सकेको छैन। तर अचानक सीमा क्षेत्र खुल्ला गरेर छिमेकीहरूको स्वार्थ पूरा गर्ने बाटो भने सहजै खोलेको छ। त्यसले नेपालमा पार्ने असरको बारेमा राज्य गम्भीर हुन नसकेको बारे जनचासो बढेको छ। भर्खरै मात्र अन्यायमा परेका नागरिकहरू नेपालगञ्जबाट 5 दिन पैदल हिटेर सरकार खोज्न सिंहदरबार पुगेका छन्। सरकारले उनीहरूको पीडा सम्बोधन गर्न सकिरहेको छैन, तर भारतीयहरूको नेपालका होटेलमा आउने चाहना भने सहजै पूरा हुने भएको छ। खुल्लम खुल्ला रूपमा भारतीयहरूको आगमनकै लागि व्यवसायीहरूले पेश गरेको दलिल सरकारले सम्बोधन गरेको छ। सबैलाई थाहा छ नेपालको विकासको बाधक भारतीय आयात हो भनेर। केही समयदेखि सो आयात कमजोर बन्दै थियो, देशभित्र उत्पादन बढिरहेको थियो। कोरोनाको बहानामा भए पनि नेपाली उत्पादनले बजार पाइरहेको थियो। तर नेपाल सरकारले नै भारतीय दबावमा आएर पटक पटक आयात निर्यात नीति सहित आवागमनमा समेत परिवर्तन गर्ने गरेको छ। नेपालसँग मात्र होइन, भारतसँग सीमा जोडिएका हरेक राष्ट्रमाथि भारतको यस्तै ज्यादती छ। भर्खरै मात्र बंगलादेशले भारतसँगको विवादको विषयमा संयुक्त राष्ट्रसंघमा कुरा राखेको छ। भारत चीन सीमा क्षेत्रमा त दुई देशका सुरक्षाकर्मीहरू बीच लडाईँ नै हुने गरेको छ। भारत पाकिस्तान सीमा क्षेत्रको तनाव अहिले उत्कर्षमा छ। भारत भुटान सम्बन्ध पनि समान हैसियतमा छैन। यस्तो अवस्थामा भारतले नेपाल भारत सीमा क्षेत्रबाट हरेक प्रकारले फाइदा उठाउन खोजेको छ। दुर्भाग्य के छ भने छिमेकीको त्यो उद्देश्य पूरा गर्ने हाम्रै नेताहरू छन्। यही विभीषण प्रवृत्तिका कारण नेपालले अहिलेसम्म विकासको लय समात्न सकेको छैन र नेपालको कूटनीति पनि सधैँभरि कमजोर देखिन्छ। माउन्टेन टेलिभिजन एचडी, राजनीतिक ब्युरो।